पशु सेवा विभागका अनुसार यस वर्ष झापा, इलाम र रुकुममा लम्पी स्किन रोग देखिएको छ। झापामा 174वटा वस्तुमा लम्पी स्किन रोगको पुष्टि भएको स्थानीय कार्यालयले जनाएको छ। त्यस्तै इलाममा एक वर्षभन्दा कम उमेरका 15 बाछा बाछीमा रोग देखिएको छ। संक्रमित क्षेत्रमा अनुगमन र निगरानी भइरहेको प्राविधिकहरूले बताएका छन्। गाई भैँसीमा उच्च ज्वरो आउने, दाना पानी कम खाने र दुध उत्पादन घटाउने जस्ता लक्षण देखिएपछि परीक्षण गर्दा लम्पी स्किन पुष्टि भएको हो। यस्ता लक्षण देखिएपछि पशुको शरीरमा घाउ आउने गर्छ। यो सँगै 2 वर्ष अघिको जस्तै महामारीको रूप लिने हो कि भनेर किसान चिन्तित छन्।
दुई चारवटालाई देखा पर्यो, तर यो अगाडि नै भ्याक्सिन लगाइसकेकोलाई उसलाई त्यति गाह्रो नहुँदो रहेछ। लगाइयो भने चाहिँ यसको रोकथाम भएको छ। अब यो लागिसके पछाडि चाहिँ यो लगाउँदा पनि अर्थ रहेन रहेछ।
यता पशु सेवा विभागले भने यस पटकको संक्रमणले महामारीको रूप नलिने दावी गरेको छ। गाई भैँसीमा खोप लगाउने क्रम जारी रहेकाले लम्पी स्किनले महामारीको रूप नलिनेमा विभाग ढुक्क देखिएको हो। सरकारले खरिद गरेको 14 लाख डोज खोपमध्ये 10 लाख डोज प्रदेशमा पठाइसकेको छ र अति प्रभावित मानिएको कर्णाली प्रदेशमा यसअघि प्रभावित जिल्लाका गाई भैँसीमा खोप लगाइसकेको विभागको भनाइ छ।
मा समन्वय गरेर हामीले भिएल्स हाम्रो जुन पशुपन्छी रोग अन्वेषण प्रयोगशालाहरू छ उहाँहरूसँग पनि समन्वयमा रहेर खोप चाहिँ मोबिलाइज गरिसकेका छौँ र अहिले देशका विभिन्न ठाउँहरूमा खोप कार्यक्रम सञ्चालन भइरहेको छ। त्यस्तै गरेर ओसार पसार नियन्त्रणको लागि हामीले क्वारेन्टाइन कार्यालयका कर्मचारीहरू र त्यस्तै गरेर क्वारेन्टाइन चेकपोस्टहरूलाई चाहिँ सुसज्जित गरिसकेका छौँ। उहाँहरूले ओसार पसार नियन्त्रणका लागि प्रयास गरिरहनु भएको छ।
लम्पी स्किन निकै संक्रामक रोग हो। लामखुट्टे, झिँगा र किर्नाको टोकाइबाट यो रोग सर्ने भएकाले गाईवस्तुमा जैविक सुरक्षा अपनाउनु पर्ने हुन्छ। संक्रमित पशु भएका गोठ अन्य पशुहरूको सम्पर्कबाट बाहिर राख्नुपर्छ।
विशेष गरेर लम्पी स्किन रोग चाहिँ झिङ्गा लामखुट्टेहरूको टोकाइबाट सर्ने हुनाले किसानहरूले झिङ्गा लामखुट्टेहरूलाई कसरी रोकथाम गर्ने, कुनै पशुमा यदि देखिहाल्यो भने त्यसलाई चाहिँ अलिकति अलग्गै राखेर त्यसलाई नियन्त्रण गर्ने यस्ता खालका उपायहरू चाहिँ हामीले सिकाएका छौँ। त्यस्तै गरेर फुटपाथहरूको व्यवस्थापन गर्ने।
2077 सालमा मोरङमा देखिएको लम्पी स्किन रोग नियन्त्रणमा लिन नसक्दा 2.5 वर्षको अवधिमा किसानले 74 अर्ब 67 करोड रुपियाँभन्दा बढीको क्षति बेहोर्नु परेको पशु चिकित्सा परिषदले गरेको अध्ययनले देखाएको थियो। 2 वर्ष अघि त अवस्था कतिसम्म भयावह भयो भने असार साउनमा धान रोपाइँ गर्न पूर्वी पहाडमा गोरु नै नपाउने अवस्था आयो। विगतको पाठ सिकेर अहिले पुनः देखिन थालेको रोग नियन्त्रणका लागि बेलैमै सजग हुनुपर्छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।